यस्तो देखिरहेको छ भ्यू। ल हेर्नुहोस् दुबईको भ्यू। दाइ बुलेट बाइक लाने हामीले जान्छ। गौतम बुद्धको मूर्ति, हामी यहाँ घुम्दिउँ न एकचोटि गौतम बुद्धलाई। निक्लेको छैन त्यो पनि। ल हेलो अनि नमस्ते सबैजनालाई। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ म चाहिँ होइन फाइनली नेपाल जान लागेको होइन। हामीले म काम खोज्दै थिएँ, काम पाइएन। अनि सो कम्पनीले भन्यो अब 2 तारिकबाट फाइन आउँछ, 1 तारिकको टिकट काटेर नेपाल जानुपर्छ त भनेर भन्यो। अनि त्यही भएर टिकट काटेर हतार हतार गरेर टिकट काटेर अनि जान लाग्यो। मसँग यो सोल्टी पनि जाँदैछन् अनि अर्को दाई हुनुहुन्छ। अनि मेरो ह्यान्डब्याग यो भइहाल्यो, लगेज मैले तल छोडिसकेको छु मैले लगेज। अनि अब सानो झोला भिडिरहेको छु मैले यस्तो पासपोर्टको लागि। अब हामी चाहिँ तल जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ लगेज प्याक भइसक्यो यसमा गाडीमा पिकअपमा, यो पिकअपमा। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ मेरो लगेज भयो ठुलो होइन। अनि त्यो दाइहरूको दाइको अनि सोल्टीको छ। म चाहिँ अगाडि बस्नुपर्ने हुन्छ टक्क। के हो यहाँ त
तर उता यतापट्टि बस्नु भाइ।
यो त यस्तो छ त, यहाँ बस्ने ठाउँै छैन मास यहाँ। दाइ मैले चलाएर लिएर जाउँ गाडी। यो के हो त नि फेरि यस्तो यस्तो झुक्रो
झर्दो रहेछ यो त यार।
पसिना हेर्नु त, यति तलबाट यति झर्दाखेरि पसिना निक्लेर। अनि दाइ कस्तो लागिरहेछ आज नेपाल जानलाई दाइ?
ठिकै छ, देश आफ्नो देशमा जाँदैछ।
अनि स्पिनच है ना, पालक
हाँ हाँ,
सही रहता है। और जो क्या बोलता है राई का साग वो भी सही रहता है। साग कोई भी है, कोई भी अच्छा रहता है आँख के लिए। विटामिन ए मिलता है ना उसमें।
और ये ग्रीन चिल्ली भी आँख के लिए फायदा है।
हाँ ग्रीन
ग्रीन चिल्ली
हाँ, ये फायदा है।
चिल्ली भी सही है,
वो कच्चा कच्चा खाने का है,
हाँ, खा सकते हैं।
सही।
वो आंख के लिए बहुत अच्छा बोलता है ग्रीन, वो कच्चा।
हाँ ग्रीन चिल्ली बहुत अच्छा है। हाँ फिर कच्चा खाने का बोलेगा ज़्यादा नहीं खाने का एक ही बार में।
जितना आप खा सकते हैं, एक एक डेली एक एक
हाँ
हाँ, एक
खाना के टाइम में एक एक,
फिर एक ही बार 5-6 खाओगे फिर बाद में आपको जलन होएगा, गैस्ट्रिक पैदा कर देगा फिर आप,
वो भी अंदर जलन होएगा।
गैस है।
मतलब अंदर जलन होएगा, गैस बन जाता है ना, तो वही।
हाँ।
लोक लाहा होला नि। हाँ ए ल लगेज हाल्नु पऱ्यो होइन दाइले त्यो। दाइ यो हाल्नु पहिला, यो हाल्नु, तल दाब्यो भने हिँड्छ क्या बल्ल। यो हाल्नुहोस् सबैले, किनभने यो मेरो लगेज हो क्या, दाइको सामान छैन धेरै। अनि त्यसपछि चाहिँ त्यही भएर मैले चाहिँ दाइलाई हाल्नु पठाएको थिएँ। मेरो चाहिँ यो भइहाल्यो, यत्रो ठुलो छ नि त। अनि यसमा अनि 30 केजी छ, त्यसमा 10-12 केजी छ, दाइलाई हालिदिनु भनेको छु। यो म चाहिँ हाल्छु यो चाहिँ होइन। अनि ल केटाहरूले भटाभट लोड गर्दैछन्, मैले त लोड गरेको छैन। भयो पसिना, यस्तो पसिना, यस्तो गर्मी छ यार, टु गर्मी छ। अब हामी चाहिँ भित्र जान्छौँ, बाहिर बसेर काम छैन। सो हामी चाहिँ एयरपोर्टभित्र पसिसक्यौँ होइन। यत्रो भिड छ एयरपोर्टमा, थुप्रो यहाँबाट कति मान्छे, कति हजार मान्छेहरू जाने आउने क्रम जारी हुन्छ होइन। अनि यो एयरपोर्ट चाहिँ टर्मिनल 3 सम्म छ क्या, 1 2 3 सम्म छ, एकदम ठुलो छ कि एयरपोर्ट चाहिँ होइन।
पानी खान्छ होइन।
केटाहरू रमाइरहेछन्, जस नेपाल जान पाइयो भनेर खुसी छन्, मन हर्षित भइरहेछ होइन। गर्मी लास्टै गर्मी, त्यतिबाट हिँडेर आउँदाखेरि यस्तो पसिना आएर यार धन्दा अहिले सुकिसक्यो भित्र आएपछि त। सो हामी चाहिँ टक्क लाएर हामी चाहिँ पासपोर्ट लिँदैछौँ होइन। कम्पनीले पासपोर्ट एयरपोर्टमा पठाउँछ भन्थ्यो नि, अनि पासपोर्ट एयरपोर्टमा लिँदैछौँ। दाइले लिन आउनु भइरह। पासपोर्ट क्यान्सल पेपरमा चाहिँ हामीले साइन गर्नुपर्छ नि त। अनि साइन गरेपछि बल्ल पासपोर्ट दिने रहेछ एयरपोर्टमै आएर। अनि मैले पासपोर्ट मागेको थिएँ पहिले पनि, अनि एयरपोर्टमै दिन्छ पासपोर्ट भनेर। अनि फाइन पनि आउँछ भने 2 तारिकपछि। अनि त्यही भएर अनि अब जब खोज्नु पाइएन, अब नपाएपछि अब फाइन आयो भने टेन्सन हुन्छ भनेर चाहिँ अनि हिँडिदिएको घरतिर होइन। अब पासपोर्ट लिन्छौँ हामी चाहिँ सट्ट। दाइले साइन गर्दै हुनुहुन्छ, अनि दाइले पासपोर्ट लिनुहुन्छ, सोल्टाले लिन्छन्। अनि त्यसपछि मेरो पालो, म चाहिँ लास्टै लिन्छु क्या। बोर्डिङ पास पनि भयो, दुबई टु दिल्ली टिकट दुइटा दिने रहेछ, एउटा दिल्ली टु काठमाडौँ, एउटा दुबई टु दिल्ली। अनि हाम्रो चाहिँ भइसक्यो होइन, बोर्डिङ सोर्डिङ बोर्डिङ पास भइसक्यो, लगेज सगेज पठाइसक्यौँ, टेन्सन भएन अब चाहिँ। अनि यहाँबाट प्लेनहरू देख्न सक्नुहुन्छ, त्यो इमिरेटको प्लेन त्यहाँ छ एयरपोर्ट, यो सर भइहाल्यो होइन। प्लेनै प्लेन छ, यता पनि प्लेन, यता पनि प्लेन, यता पनि प्लेन छ। मेट्रोबाट लिएर जाने रहेछ क्या हामीलाई त यार।
टक्क हामी मेट्रोमा बसिरहेको छौँ दाइ र म। त्यो साथी कहाँ गयो यार?
अगाडि गएको पछाडि त थाहा
मलाई थाहा छैन। हामी चाहिँ अगाडि आइपुग्यौँ, त्यो साथी अगाडि गयो कि पछाडि गयो थाहा भएन कि मलाई चाहिँ त्यो कडा चेकिङ गरिदियो नि त सेक्युरिटीले। यहाँ मान्छेहरू सुत्दिँदो रहेछन् क्या सोफामा, पुरा मान्छेहरू वेटिङमा, उता सुतिरहेछन्, यता सुतिरहेछन्, उता सुतिरहेछन्, टन्न मान्छेहरू सुत्ने रहेछन् लाइनसँग टन्न। डिस्प्लेमा देखाउने रहेछ टिकटको कति बजे छ। हाम्रो 8:50 को 6E gate so गरेको छैन, 7 बजेर 20 मिनट जाँदा गएपछि मात्रै गेट सो गर्ने रहेछ होइन। अहिले चाहिँ गेट सो गरेको छैन, अनि बल्ल गेट सो गरेपछि मात्रै अनि कुन गेटबाट छिर्ने हो भनेर हामी त्यहाँ त्यो गेटबाट छिर्छौँ होइन। टन्न मान्छेहरू बसिरहेछन् क्या यहाँ, कति मान्छेहरू सुतिरहेछन्, कति मान्छे बसिरहेछन्। हाम्रो दाइ त्यहाँ बसिरहेछन्। यो दाइ हाम्रो साथी पनि आयो। कता हो यार तिमी यार, हरा हरा यार, हामी त खोजे खोजे यहाँ रन यत्रो खोजे खोजे मान्छे हराएर यार। यहाँ गेट सो भइसक्यो होइन, D3मा हामी जानुपर्ने। तर त्यो एउटा साथी चाहिँ हिँड्दै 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 नभनी नभनिकन हिँडिदिन्छ, कता हिँडिदिन्छ हिँडिदिन्छ, अब जानुपर्ने हुन्छ त्यता। अनि अब कता हिँड्दै हिँड्दै अब छोडेर जाने कुरो हुँदैन यार, फुत्ता फुत्ता कता हिँडिदिन्छ हिँडिदिन्छ, देखाइ पर्दैन यार। 1 लाख दराम बढी होला नि, बढी होला, महँगो पर्छ दाजु यस्तो गाडीलाई त। आउनु नि यार, यसो बराबरमा हिँड्नु नि यार, तपाईँहरू पछाडि पछाडि हिँड्नुहुन्छ यार, मजा आउँदैन। म यहाँ भ्लग बनाइरहेको छु मैले, तपाईँहरू पछाडि पछाडि हिँडिदिनुहुन्छ अनि मजा आउँदैन। यसो कुरा गर्दै हिँड्दै गरेको मजा आउँछ त नि साथी। मैले नि भ्लग बनाउँदै थाहा अब रे, उसले नि भ्लग बनाउँदै रहेछ, म पनि भ्लग बनाउँदै हिँडिरहेको छु। सही छ क्या यहाँ। यहाँ फुड प्लस, यो चाहिँ यो के भन्छ अरे, ड्युटी फ्री हो क्या। यहाँ साह्रै महँगो महँगो चिजहरू पाउँछ ड्युटी फ्रीमा। हाम्रो चाहिँ आफ्नो सिट खोज्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन, दुई तिनवटा सिट भएको रहेछ, सिट खोज्नुपर्ने हुन्छ। सबै यहाँ भिड लागिरहेको छ क्या यार, तनाव छ। तर यस्तो धुवाहरू निक्लिरहेको छ क्या, यताबाट नि, यताबाट साइडबाट नि, यताको साइडबाट नि। यो चाहिँ सेनिटाइजर छर्केको होला क्या, यो पुरा यो उस गर्नको लागि। ए कहाँ अड्क्यो यार, मेरो त सिट त कता हो, अब खोज्दै खोज्दै जानुपर्ने हुन्छ आफ्नो सिट यार। हाई, how are you? आमामा, यो त झन् धेरै धुवाँ रहेछ त, तर यो धुवाँ त बसाइरहेछ क्या। धुवाँले केही देखिएछ? देखिएको छैन होला होइन, केही छैन, धुवाँलाई भयो नि। हेर्नुहोस् तपाईँहरूले चाहिँ अगाडि अगाडि पछाडि पछाडि जानु, हामी त लास्टै पछाडि रहेछ, बल्ल त 20 आयो, अझै पछाडि रहेछ र हाम्रो त दाइ। हामी त के हो, लास्टै ब्यागमा हो। गाडी भएको भए डर झ्याकेर हामीलाई त खतमै पारिदिन्थ्यो, तर प्लेन हो, नझ्याक्ला नि प्लेनले त होइन। गाडी भएको भए हामीलाई झ्याकेर सिकिस्तै बनाइदिन्थ्यो घरसम्म पुग्दाखेरि त। यहाँ त अप्सन पनि रहेन त, चार्ज गर्ने अप्सन खै, त्यो त हिमालय जस्तै रहेछ दाजु होइन, अप्सनै नरहेछ नि त यहाँ त। चार्ज गर्ने कता हो, मेरो गोप्रोको चार्ज सकियो भने खतम भइहाल्यो।
Straighten your seat back.
अब के हो भन्दा टेन्सन, चार्ज गर्ने अप्सन भएन होइन। त्यही हो, छत्रपति यहाँ बस्नुभयो, म यहाँ बसेको छु। झ्याल यो छ गाइज, म झ्यालतिर बस्नु एकदम रहर थियो, तर मेरो सिट होइन जस्तो लागिरहेछ, तै पनि म बसिदिन्छु। अनि गाइज यहाँबाट चाहिँ यस्तो देखिन्छ कि भ्यूहरू, त्यहाँ अर्को प्लेनहरू पनि, प्लेन पनि यहाँ लोड हुँदै रहेछ होइन, हाम्रो प्लेन पनि यहाँ लोड हुँदैछ। मेरो चाहिँ सामान आयो कि आएन भनेर यहाँबाट चेक गर्नु मिल्ने रहेछ त यहाँ। सामान के मेरो सामान आयो कि आएन भनेर यहाँ सामान हाल्दैछ नि त, यहाँबाट हेर्नु मिल्ने रहेछ यार। रातिको टाइम हो, 9 बज्न लाग्यो नि त। अनि यस्तो छ, अब कतिको देखिरहेको छ उता उता खासै केही छैन। उहाँ एउटा प्लेन चाहिँ लोड हुँदो रहेछ होइन। यहाँ हाम्रो अब यो भइहाल्यो इन्डीको लोड हुँदैछ। सो गाइज अब त्यही हो, अब फ्लाइट हुन्छ। यता एयर होस्टेसहरूले चाहिँ ब्यागहरू एरेन्ज गर्दैछन्, ब्युटी एयर होस्टेसहरूले।
Placed in a pouch under your seat and slip it over your head. Secure the strap around your waist with the buckle. Pull the red tabs or tab to inflate or blow into the manual inflation tubes or tube. The life jacket should be inflated just before leaving the main exit doors in case of evacuation through an over-wing exit.
यस्तो देखिरहेछ भ्यू, ल हेर्नुहोस् दुबईको भ्यू, ल झिलिमिली झिलिमिली सहर यस्तो छ। तर अहिले त दाजु बुटहरू बढी देखिन्छ तर घरहरूभन्दा त होइन, बुटहरू के रुखहरू के हेर्नु न, हरियाली देखिएछ नि त होइन, कति हरियाली देखिएको यार दुबई पनि। अहिले त धेरै रुखहरू लगायो नि त दुबईले पनि होइन, हरियाली बनाइसक्यो आफ्नो देशमा। म चाहिँ होइन यो वेटिङ एरियामा जाँदैछु होइन, इन्डियाको एयरपोर्टमा छु होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, यो गान्धी एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट गान्धी एयरपोर्टमा छु। यहाँ चाहिँ गान्धी एयरपोर्टमा चाहिँ होइन खतरा रहेछ, यहाँ त दुबई एयरपोर्टमा भन्दा नि खतरा क्या, खतरा सफा। अनि कार्पेट पनि बिछाएको छ भुइँमा होइन, हिँड्ने ठाउँमा। है हेर्नुहोस् केटाहरू उहाँ हिँडिरहेछन्। ओ दाइ, दाइ कार्पेटमा हिँड्न कस्तो लागिरहेछ तपाईँलाई? दामी लागिरहेछ नि होइन? ल हेर्नु, गान्धीजीको हात त्यहाँ छ, गान्धी बाबाको हात। हेर्नु त्यहाँ डेकोरेसनहरू कस्तो लास्टै डेकोरेसन छ, लास्टै दामी डेकोरेसन।
चेकिङ चाहिँ लास्टै कडा छ।
अनि यहाँ पुरै कार्पेटहरू बिछाएको छ क्या तल तल। यहाँबाट माथि जाने है दिदी, माथि जानु है। यहाँ चेकिङ पनि हुँदैछ। यहाँबाट म तपाईँलाई यताको दृश्य देखाइदिन्छु होइन, के कस्तो छ हेर्न सक्नुहुन्छ। कस्तो दामी, कस्तो क्लिन छ क्या एयरपोर्ट, यहाँ कस्तो सफा। अनि नियम पनि फेरि कडा छ नि त यहाँको, फेरि नियम पनि एकदम कडा छ। अनि सबै रुल्स बाई रुल्स छ क्या यहाँ पनि, दुबईको भन्दा केही कम छैन, दुबईको भन्दा दामी लाग्यो मलाई। दाइ बुलेट बाइक लाने हामीले, लैदिने हो बुलेट। दामी यस्तो 15, यो 15 है छ, यताबाट यस्तो जान्छ। गौतम बुद्धको मूर्ति, हामी यहाँ घुम्दिउँ न एकचोटि गौतम बुद्धलाई मान्दै सर। जय गौतम बुद्ध। यस गौतम बुद्ध पनि यहाँ मूर्ति लगाएको छ होइन, टाउको दामी तरिकाले। मस्त सुत्न सकिन्छ। यहाँ मान्छेहरू सुतिरहेको छन् लाइनसँग, म पनि यहाँ सुत्दैछु होइन। अनि केटाहरू, हाम्रो केटाहरू त्यता वेट गरिरहेछ, बसिरहेको छ चेयरमा। अनि म चाहिँ यहाँ सुतिरहेको छु क्या, पुरा लम्पसार परेर यसरी। यहाँ दुईजना सुतिरहेछन्, यहाँ म सुतिरहेको छु होइन। र त्यस्तो सुत्ने व्यवस्था छ क्या, सुत्ने एयरपोर्टमा यस्तामा वेटिङमा नि मस्त सुत्न पाइन्छ कि। र मस्त यसरी मान्छेहरू कहाँ कहाँ गरिरहेछन्। मलाई चाहिँ निद लागिरहेको छैन एक्साइटमेन्टले गर्दाखेरि, एक्साइटमेन्ट छ नि त। अनि मलाई चाहिँ अब होइन आफ्नो देश घरमा आउँदाखेरि त एक्साइटेड भइहाल्छ, निद्रा कहाँ लाग्छ र, घरतिरबाट जाँदा पनि निद्रा लाग्छ त, जान मन नलाइ नलाइ जानुपर्छ, अनि निद्रा लगाइहाल्छ नि होइन त्यतिखेर त। अहिले त अब फर्किँदाखेरि त अब अनि दिल खुस हुन्छ नि त, मन खुसी हुन्छ नि त, त्यही भएर अनि अहिले चाहिँ निद्रा लाग्दैन। अब यस्तो अब निद्रा नलाग्ने यहाँ यसो लम्पसार परौँ, यसो कति बस्ने हो र ढाडलाई नि यसो आराम दिउँ भनेर चाहिँ यहाँ पल्टिदिएको म चाहिँ आनन्दले यसरी सट्ट सुतिरहेको छु। गाइस यस्तो छ दुबई एयरपोर्ट भन्न आउँछ खालि दिल्लीको एयरपोर्टमा यस्तो छ। दिल्लीको एयरपोर्टमा वेटिङ एरिया यो चाहिँ होइन, यता छ वेटिङ गरिरहेछन् मान्छेहरू भन्ने। म चाहिँ यहाँ सुतिरहेको छु क्या। आमा दुबईको भन्दा दामी लाग्यो मलाई एयरपोर्ट चाहिँ दिल्लीको, किनभने सफा सुग्घर पनि त्यस्तै, आमा ठुलो पनि ठुलो छ होइन। अनि कार्पेटहरू पुरा यस्तोमा कार्पेट चिसो नलागोस्, अब हुन त सुज लाउँछ नि कति मान्छेहरू पनि खाली खुट्टा वेटिङमा बस्दाखेरि जुत्ता खोलेर बस्ने गर्छन्, अनि चिसो नबोस् भनेर क्या होस्। अनि यहाँ यस्तो कार्पेटहरू पनि हालिदिएको छ होइन, यस्तो कार्पेटहरू लगाइदिएको जताततै होइन, कहीँ कहीँ मात्र त्यस्तो सिमेन्टको छ, नत्र कार्पेट नै छ। गुड मर्निङ गाइस, फेरि अर्को डे सुरु भइसकेको छ होइन।
And fasten your seatbelt. The cabin lights will be dimmed for takeoff and landing.
इन्डियाको एयरपोर्टबाट होइन, दिल्लीको एयरपोर्टबाट, Gandhi airport, international airport Gandhi.
Please use the light in the panel above should you wish to use Thank you.
अब चाहिँ उडान हुनेवाला छ, टेकअप हुनेवाला छ। त्यो के आवाज हो यस्तो दाजु,
यो ग्यास निकालेको,
के को आवाज आयो?
ग्यास भयो।
अब प्लेन चाहिँ रनवेमा रन गर्न जाँदैछ, अब ब्याक हुँदैछ होइन। चलेकै रहेनछ, म त ब्याक हुँदो रहेछ भनेको त चलेकै रहेनछ यार। हुन्छ, बाहिरको सिन चाहिँ यस्तो छ। त्यहाँ चाहिँ हाम्रो ब्यागहरू हाल्दैछ नि, हिजो निकालेको ब्यागहरू राति निकालेको थियो नि त, अनि बिहानै भनौँ न, बिहानै कति 12:30 बजीतिर निकालेको थियो सायद होइन। भनेपछि आजै भनौँ न बिहानै निकालेको, फेरि हाल्दैछ काठमाडौँ एयरपोर्टमा छोड्नको लागि चाहिँ।